मैले तिमी भएर
खानु, गम गम खानु। एउटालाई कहाँ दुई तिन बाइट गरेर हुन्छ, एकै बाइट गर्ने हो।
सक्नु परेन। मिठो छ।
मिठो हुने रहेछ नि। कस्तो मजा आउँछ चटनी
चटनी मिठो भएर रहेछ क्या।
दिदी, एक दिन आउनु, म तपाईँलाई नयाँ आइटम बनाएर खुवाउँछु कि एउटा।
के बनाएर खुवाउँछु?
लाफिङ।
के हो त्यो लाफिङ?
हो, त्यो के हो भनेर त खुवाउने भने त। खानु तपाईँले पनि केही हुन्न, क्यामराम्यानले खाए पनि।
खाए देखिन्न पो, खाए भिएर।
देखिन्न होइन, खिच्दै खाँदै गर्छन् कि अन्त पनि। ल, क्यामराम्यानलाई पनि भोक लाग्छ साथीहरू।
भोक नलाग्ने कुरा हुन्छ त।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। नमस्ते भन्नु।
नमस्ते।
I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ, हामी पनि एकदमै आरामै छौँ। सो आज चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले फेरि मोमो मुकबाङ लिएर आइसकेकी छु। आज चाहिँ यो एकदमै स्पेसल मोमो छ साथीहरू, किनभने यो भेज मोमो हो। यसमा चाहिँ मसरुम, तपाईँको बन्दाकोपी, फुलकोपी, अनि त्यसो कालो कालो के गोपी भन्छ नि, ब्रोकाउलीदेखि ल्याएर अनि गाजर, अनि यसमा मसँग एभाइलेबल तरकारीहरू जे जे छ सबै मिक्स गरेर आज फर्स्ट टाइम ट्राई गर्दैछौँ।
ब्रोकाउली,
सो कस्तो हुन्छ, मसँग चाहिँ मलाई साथ दिनको लागि मेरो जेठानी दिदी हुनुहुन्छ। दिदी चाहिँ लजालो हुनुहुन्छ, अरू केही भनिदिनु न।
के भन्ने त मैले?
ओके। सो साथीहरू, अब चाहिँ हामी ढिला नगरिकन खानालाई सुरुवात गर्छौँ। एकदमै भोक लागेको छ। ल, यहाँ चाहिँ देख्न सक्नुहुन्छ टिमुर र भाँगोको फ्लेभरमा एकदम स्पाइसी चटनी रहेको छ। यो चाहिँ काँडे धनियाँ। ल दिदी खाम। ठुल्ठुलो छन् साथीहरू, ठुलो पनि छन्, मसिनो ऊ पनि छन्,
सानो पनि छन्।
भन्नु है दिदी कस्तो छ टेस्ट गरेर।
मिठो छ।
मिठो हुने रहेछ नि। वाउ। खानु, गम गम खानु। एउटालाई कहाँ दुई तिन बाइट गरेर हुन्छ, एकै बाइट गर्ने हो।
सक्नु परेन।
ए, यसरी
गाँसिहाल्छु।
मुकबाङहरूले गर्ने नै यही हो कि दिदी। चटनी पिरो छ नि दिदी। कस्तो पातलो भएछ कि आज चटनी।
पानी दिएर हालेछु कि।
टेस्टी नै हुने रहेछ साथीहरू भेज मोमो पनि। आहा, एक घन्टा चम्चा राखे भए चटनी कस्तो सिरुप्प पार्ने हुन्थ्यो।
फेरि भयो।
फेरि भयो नि।
पिरो कति खाने नि
मैले टोकेर खान्छु अझ, आज त राखेको छैन।
यसमा टोकेर खान्छौ?
यसमा पनि टोकेर खान्छु म। तपाईँ एउटा खानु बेला मैले दुई तिनवटा खान्छु दिदी।
अँ, खाँदैछु।
आमाको खाइदिएँ भाइ। आहा। जहिले भालेले डिस्टर्ब गर्छन् के। यो कसको बिहा हो दिदी होइन? चौधरीको बिहे हो क्या? 4-5 दिन भयो क्या आज त डेक बजेको, आज पनि बजिरह।
चौधरीले पनि टेन्टै निकालेर हिँड्छ नि।
मजा आउँछ चटनीसँग त।
चटनी मिठो भएको रहेछ क्या, तर सबैको मिठो हुने रहेछ।
भेज भने आखिर सबै हाले जे पनि मोमो त हो। भेज भने त्यही उसको बन्दाकोपीको र प्याजको बनाउँछन् कि त बजारतिर गएन।
अहिले त झन् मुला हाल्दा पनि कोरिएन।
मजा आयो। यस्तो स्लो मोसन खानुहुन्छ नि दिदीले, यति स्लो मोसनमा खानु।
म त सक्दैन,
तर मुकबाङ गर्ने चाहिँ यत्तिको खानुपर्छ कि दिदी। खानु तपाईँले पनि केही हुन्न, क्यामराम्यानले खाए पनि
खाए देखिन्न पो खायो भिएर।
देखिन्न होइन, खिच्दै खाँदै गर्छन् कि अन्त पनि। ल क्यामराम्यानलाई पनि भोक लाग्छ साथीहरू।
भोक नलाग्ने कुरा हुन्छ त।
ए
राम्रै हुनेछ।
एक दिन आउनु दिदी नि,
मिठो मिठो हुने रहेछ।
यो त हामीले अब कन्टिन्यू भेजमा पनि बनाउनु पर्छ कस्टमरकै लागि हो कि।
नि दिदी एक दिन आउनु, म तपाईँलाई नयाँ आइटम बनाएर खुवाउँछु कि एउटा लाफिङ।
के बनाएर खुवाउँछु? के हो त्यो लाग्ने?
हो त्यो के हो भनेर त खुवाउने भने त यही मैदाबाटै भन्छ त्यो पनि।
हुन्छ कुनै दिन फुर्सद भयो भने।
तिमी त अहिले खतरा कुक भइसक्यो नि।
फुर्सद त मेरो जतिखेर पनि हुन्छ, तर
पिरो
जस्तो फोनमा कुराकानी गर्ने अनि म आउनु लाग्यो भने चाहिँ तपाईँले आउनु लाग्यो भने सामान यहाँ तयार गर्नुहुन्छ।
साँझ भन्नुपर्छ त्यसको लागि, लाफिङको लागि
सादा राख्नुपर्छ बनाएर।
एउटा प्रोसेस साँझकै हुन्छ बिहानसम्म।
हजुर खानु भएन कि अलि खानु
पेट फुल्यो,
लौ न
पेट
पेट। ए दिदी खानु के, खानु खानु,
मैले खाइरहेको छु, पेट लगेर खाऊ है यो पनि। म त अब खान सक्दैन, पेट एक गिलास पानी पनि सक्यो मैले।
पानीले पेट भर्यो।
तिमी नअगाए खाए हुन्छ,
म त खान्छु नि, किन नखाने।
अझ अगाइ नै
खानुहोस् खानुहोस्
साथीहरू के भन्नुभयो होला कि यहाँले?
ए बिरालो आमाको आमाको आमा खानुहोस् न,
म तपाईँलाई ठुलो मोमो खाएर देखाउँछु साथीहरू।
एकैचोटि खान्छौ।
अह यसको मोमो लगभग 2-3 वटा बन्छ होला। पिरो भयो।
खाइदेऊ
खानु कि अरू?
खानुहोस् न, यो त जति सक्नुहुन्छ।
तपाईँको त त्यत्रो घर भारी बोकेर जाने हो, जाँदा जाँदै भन्छ।
भारी खुब। तपाईँ खानु न,
म अहिले लास्टमा
आरामले खानुहुन्छ।
आरामले खाने भन्दा आउँदै सकिन्छ ल।
म त 4 पिस राख्दै हुन्छ।
अब म खानु चटनी सक्छु मैले, मेरो मजाले खाले भरे।
म नि एउटा खान्छु दिदी, म आफै छानेर खान्छु एउटा, म आफै छानेर खान्छु एउटा।
किन छानेर खाने हुन्छ?
मलाई कस्तो फुटेको मोमो खासै मन पर्दैन कि, सिङ्गो यो नि मेरो लास्ट बाइट साथीहरू है, लास्ट पुग्यो। एक बाइट खाइसकौँ सकौँ ल। कति ठुलो छ साथीहरू हेर्नु आफै। ए
तर खाँदै मैले तिमी भएर हो, नत्र मैले एक गिलास पानी पनि सक्यो।
मिठो मिठो साथीहरू, एकदमै मिठो भयो, मजा आयो भेज मोमो खान। सो कस्तो लाग्यो तपाईँ? अलि यता आउनु कि कस्तो जेठानी दिदीसँग बसेको छु नि, जेठानीसँग बसेको जस्तो गर्नुहुन्छ कि यहाँ।
कस्तो लाग्यो?
सो साथीहरू आजको भिडियो एकदमै रमाइलो भयो। दिदी चाहिँ लाजले खाँदा पनि खानु भएन, धेरै बोल्न पनि बोल्नु भएन, एकदमै लजालु हुनुहुन्छ क्या। सो अहिले म अर्को भिडियोमा पनि लिएर आउनेछु। सो आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। हजुरहरू पनि यस्तै मिक्स भेजिटेबलको मोमो खान चाहनुहुन्छ भने हाम्रो बागवानीमा आउन सक्नुहुन्छ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो मन पर्यो भने एक लाइक भने दिनु होला। सो आजको भिडियोबाट छुट्टिन चाहन्छौँ, फेरि भोलि अर्को नयाँ भिडियो ल्याएर आउने नै छु। बाई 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 भन्नु कि।
बाई।